Back to my channel. यहाँ चाहिँ हाम्रो सन्जित दाई हुनुहुन्छ। हामीले त्यो अस्तिको साइक्लिङ के अरे भ्लग चाहिँ पार्ट 1, यो चाहिँ पार्ट 2।
यस आज चाहिँ
दाइसँग जान्छु भनेर फाइनली पुरा भयो।
आज मिनाको छुट्टीमा हामी साइक्लिङ जाँदैछौँ।
अब जाँदैछौँ, अहिले भर्खर सुरु गरेको। यहाँबाट सपिङ नै गरिसक्यौँ हामीले यहाँ बारकोटबाट।
मिनाको सपिङ पनि हेभी सपिङ भएको छ आज।
सपिङ हुन्छ, अब अहिले पछि पुगेर हामी त्यहाँ भिडियो बनाउँछौँ। अहिले चाहिँ अब साइकल चलाउनु पर्छ यहाँ। ल ओके, बाई बाई। अहिले चाहिँ यहाँ साइकल पार्क गर्नु भइसक्यो दुईजनाको। अब चाहिँ हामी यहाँ माथि नेपाली चुलोमा जानु लाग्यो।
नेपालीमा गएर चाहिँ हामीले
के खाने त?
आज कोरे किमा नुडल्स पिरो बनाएर पाउँछ त।
किमा नुडल्स पाउँछ यहाँ? मिठो हुन्छ?
खै मिठै हुन्छ। मलाई सुप खानु मन लाग्यो। थुक्पा खानु पर्ला।
थुक्पा?
तिमीलाई के खानु मन लाग्यो?
हामी चाहिँ माथि जाँदैछौँ। हेलो हेलो दाइ।
अब हामीले चाहिँ दबाएर खाजा खानुपर्ने हुन्छ। ड्युटीबाट सिधै नेपाली चुलो रेस्टुरेन्टमा आएर चाहिँ होइन।
दाइको चाहिँ ड्युटी थियो, मेरो चाहिँ छुट्टी थियो आज। कहाँ बस्ने दाइ?
हामी त कामबाट सिधै खाजा खान आयो नि त।
यहाँ बस्ने कि त्यहाँ?
हावा दामी आइरहेको छ।
कहाँ?
बस्नु थियो भोलि चाहिँ बस्नु।
यहाँ? अब हामी चाहिँ यहाँ बस्न लाग्यो। ल दाइ, चियर्स।
चियर्स। माउन्टेन ड्यू सबैको फेभरेट है। ल मिना बहिनी, चियर्स।
चियर्स। मिठो दामी, चिसो चिसो भयो।
ड्यू कस्तो छ? मिठो छ? कोका कोला, फ्यान्टा, स्प्राइट मध्ये सबैभन्दा मनपर्ने चाहिँ ड्यू होइन तिमीलाई?
ड्यु। पहिला चाहिँ मलाई नेपालमा त कोला मन पर्थ्यो, यहाँ आएर चाहिँ ड्यु खान थालेँ।
सबैको फेरि सोध्यो भने सबैको तिमीहरूको ग्रुपकै ड्यू।
ड्यु। पहिला त कोला खान्थेँ नेपालमा।
अस्मितालाई के खाने भने ड्यू।
ड्यु। अघि नि चिया खाने बेलामा ड्युले हेर्दैछ तिमीलाई भनेको, अँ म नि हेर्दैछु गर्दै थियो।
चियासँग सोध्यो भने ड्यू नै खाने हुन्छ। अनि
आज चिया नै खायो। ल आइसक्यो हाम्रो चाहिँ यहाँ। मेरो चाहिँ मोमो, दाइको चाउमिन।
दाइको फेरि हरिफ छ नि त, 5 केजीको चाउमिन आएछ।
चाउमिन।
अब हामी यो खाएर चाहिँ साइक्लिङ गरेर पचाउनु पर्ने हुन्छ। पिरो छ चट्ट लाएर चाहिँ। पिरो कति खान्छौ तिमी मिना?
पिरो त खान्छु नि दाइ। ल अब सुरु गर्छ।
तर यो त हेभी।
हाम्रो चाहिँ अब आइसक्यो, अब खानुपर्ने हुन्छ। मेरो मोमो, दाइको चाउमिन।
तर हामी सेयर गरी गरी खान्छौँ।
अब खान्छौँ है त। यता आयो। हेलो हेलो हेलो। अहिले चाहिँ हामी यहाँ भाइरल पुलनिर आएको छौँ।
साइक्लिङ सुरु भइसकेछ हाम्रो चाहिँ। अब
भाइरल पुल चाहिँ उतै आयो।
यता चाहिँ भाइरल पुल छ।
कस्तो राम्रो हेर्नु है यो है।
राति चाहिँ राम्रो देख्दो रहेछ भाइरल पुलमा। मिना चाहिँ आज साइक्लिङ गर्दै बिदामा, बिदा चाहिँ रमाइलो गरिरहेको छ यस मिनाले आज।
आज युटिलाइज गर्दैछु।
डे अफको राम्रो युटिलाइज गरेको छ। विन्टर सकिएर समर आइसक्यो, तर समरमा पनि हामी साइक्लिङको मजा चाहिँ लिइराखेका छौँ।
त्यो डेकोरेसन हेर्नु नि कस्तो राम्रो।
तिमीहरू अस्ति साइकल लिएर आएको त कति महिना भएछ? कति महिना पछि गयो त आज साइक्लिङ?
साइक्लिङ त धेरै पछि गयो त, 3-4 महिनापछि होला हौ।
धेरै भयो। अस्ति अस्ति त तिमीहरू पनि बेला बेला बिदाको दिन आइरहेको थियो नि त होइन?
अँ,
विन्टरमा चाहिँ जाउँ साइक्लिङ जाउँ भनेर रमाइलो हुन्छ।
तर आज धेरै खासै गर्मी चाहिँ छैन है।
गर्मी छैन त्यस्तो खासै, गर्मी त छैन।
यो बिचको एरिया भएर होला, बिच साइडमा शीतल हावा भएर
शीतल हावाहरू आइरहेछ नि त। अनि यहाँ फेरि रुखै रुख छ, पार्क पनि भयो।
रमाइलो हो नि यसरी कहिलेकाहीँ साइक्लिङ आउँदाखेरि एक्सर्साइज पनि हो नि त यो।
मेन चाहिँ एक्सर्साइजै हुन्छ भनेर
अस्ति नै तर हामी यहाँ खाएको थियौँ भाइ, दाइहरूसँग आएर लास्टको
यहाँ बसेर खाएको थियो। ए तिमीहरूको त्यो अस्मिताको उ गर्ने होला नि, बिदा गर्ने टाइममा मैले हेरेको थिएँ यहाँको उहरू फोटो भिडियोहरू।
अस्मिताको फेयरवेल फेयरवेल गर्ने भनेर लास्टमा अस्मिता त अहिलेसम्म यहीँ छ। आज उसलाई चर्चबाट कल गरिदियो।
हुन्छ।
आजभोलि त चर्चै आउँदैन त बहिनी गर्दै।
अँ त कति भइसक्यो गएकै छैन बहिनी।
दाइ छुट्टी नै मिल्दैन त्यही भएर भने।
दामी रहेछ त यहाँ त। के हो यो त?
यो त पुरा त्यो
पानीमा हुने फुल जस्तो छ त्यहाँ, बाहिरै छ त यो त।
कमलको फुल हो क्या, कमलको।
कमलको फुल त अनि बाहिरै फुलिरहेको। यो त अस्ति ऊ हुँदाखेरि लगाएको यो लाइटहरू त के अरे के भएको थियो अस्ति नेसनल डे, त्यहाँदेखि यति छ अहिलेसम्म कि चेन्ज गरेको?
नेसनल चेन्ज गरे होला त। कहाँबाट हो भाइ?
सिधै जाउँ, पुल हेर्दै हिँडेको, पुल त अलिक अगाडि।
सिधै सिधै
झिलिमिली बत्तीमा साइक्लिङ गर्दा त रमाइलो देखिरहेको त मिनालाई त नि पछाडिबाट त। साइकलै लिएर ड्युटी जाऊ नि त तिमी पनि।
कहाँबाट?
ड्युटी जाँदाखेरि डढेर तिमी त फेरि हप्सी हुन्थ्यो होला नि।
म पनि साइकल युज गर्छु होला। कता हो त?
अब पुल भेटेन, हामी फर्किनुपर्छ अघिकै पुलमा।
फर्किने
राम्रो देखियो तर तिम्रो सिनहरू।
उताबाट जाने होइन भैरव के बिच
पुल छ यहाँ तर कहाँ हो कि अगाडि पुल हेर्ने हो?
यो उ गर्नु मिल्दैन, रोड क्रस गर्न।
मिल्छ, यहीँबाट गइदिनु न त। ल ल आऊ।
वाउ, कति रमाइलो होला। लाइटमा त दामी आयो।
रमाइलो भयो आजको बिदा। अनि लाइटमा चाहिँ क्लियर आउने चाहिँ यहाँ
तपाईँलाई देखाउँछु अब। हेलो हेलो, कति राम्रो आएको।
दुईजना खिच्नु अगाडिबाट। साइक्लिङ रमाइलो भइरहेछ मिनासँग। आज मेरो चाहिँ फर्स्ट टाइम रहेछ। म गर्ने सिँढी अब चाहिँ सिटीमा पुरै सास रोकिरहेको थिएँ, यहाँ चाहिँ खुल्ला हावामा चाहिँ रमाइलो भइरहेको छ।
हावा
मिना र मेरो फर्स्ट साइक्लिङ सिटीबाट चाहिँ खाजा खाएर कर्निसमा। तर मिनालाई चाहिँ मैले साइकलको ट्र्याकमा लामो बाटोमा चाहिँ लगेन फर्स्ट टाइम।
कुन चाहिँ ए अस्ति हजुर
अस्मिता र फर्स्टमा तिमीहरू उता फोटो खिचेपछि त्यतिखेर फोटो छ नि तिनजनाको, यत्रो बसेर खिचेको पठाएको तिनजनाको, यो उतै भएको नि तिमीहरू।
उतापट्टि होइन।
त्यो लक बिर्सेको बेलामा क्या मैले।
एउटा साइकलको
अनि साइकल कुर्दा कुर्दा उता उनीहरू त फोटो खिचेर स्ट्यान्डै बसिरहेको रहेछ।
पछि तपाईँ आउनुभएको थियो।
अनि म एकछिन आएँ, एउटा एउटा फोटो खिच्यो। त्यतिखेर त्यहाँ फुटबल खेल्दै थियो दुइटा केटाहरू, अनि त्यहाँ यो साइडमा साइकल राखेर अनि म पनि खेल्दै बसेँ एकछिन।
अहिले चाहिँ हामी यहाँ कर्निस आएर पनि यहाँ घुमेर पनि थके लगाएर अब घर जानु लाग्यो। पुरै पसिनाले यहाँ पुरै थाकिसकेँ म चाहिँ, होइन त? पुरै टल्किरह होला, स्किन पुरै ग्लो देखिरह होला। त्यो चाहिँ पसिना हो। हामी चाहिँ भर्खर यहाँ माछा मारेको नि हेर्ने भनेको खै निकाल्दै निकाल्दैन, जानुपर्छ अब चाहिँ। आजको दिन चाहिँ एकदम रमाइलो भयो होइन। यो चाहिँ दाईको प्लान थियो, दाईलाई धेरै धेरै धन्यवाद। मेरो डे एकदम रमाइलो भयो। Thank you so much दाई। यहाँ चाहिँ बिचमा हामी यहाँ एउटा क्याफेमा आएको छौँ आइसक्रिम खाने भनेर। यहाँ चाहिँ गेम गुडिया निकाल्ने मिल्दो रहेछ। यहाँ चाहिँ बिचमा एउटा क्याफे रहेछ, यताबाट देखाउँछु। अब गर्मीमा चिसो चिसो डिउ खानुपर्छ। अब
बसेर खाने कि यहीँ खाने?
बस्ने
कहाँ यता कि उता परतिर बस्ने, पार्कतिर बस्ने।
पार्कमा जाऊँ न त। जाउँ
हाम्रो झोला छ यहाँनिर चाहिँ
पार्कको झोलामा। चक्लेट नखाने त, गुलियो त मनै पर्दैन मलाई।
ललिपप
गुलियो त बढी चिसो ठिक छ।
जाने, चिसो खाएर रेस्ट गर्ने अनि डाइरेक्ट हामी लाग्ने।
अब चाहिँ हामी उता एक ठाउँ बसेर डिउ खान्छौँ, त्यसपछि घरतिर लाग्छौँ। ल जाउँ त दाइ।